यतिखेर हाम्रो बिचमा नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर अर्थविद डाक्टर चिरञ्जीवी नेपाल हुनुहुन्छ। डाक्टर साहब,
हजुर नमस्कार नमस्कार,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु। जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा तपाईँ हुनुहुन्छ आज।
धन्यवाद धन्यवाद।
अब देशको अर्थतन्त्र सुधार उन्मुख छ, केही सङ्केतहरू आयो काङ्ग्रेस एमाले गठबन्धन बनिसकेपछि।
भन्नु होइन होइन होइन, यो तपाईँले कुरो चाहिँ गजब गजब उठाउनु भयो। अब अहिले हेर्दाखेरि सुधार उन्मुख भन्दा पनि सकसमा छ, किन सरकारको राजस्व सङ्कलन र पुँजीगत खर्चको अवस्था अत्यन्त दयनीय छ। त्यसले गर्दाखेरि यो पहिलो 4 महिनामा राजस्व सङ्कलन जुन रूपमा हुनुपर्ने हो त्यो हुन नसकेर 4 खरबको हाराहारीमा उठ्नुपर्ने त्यो उठ्न नसकेर 23-83 अरबको चाहिँ नि घाटाको स्थिति छ भने पुँजीगत खर्चको पनि राम्रो स्थिति छैन। पुँजीगत खर्च चाहिँ नि करिब करिब 10 वार्षिक लक्ष्यको 10% मात्रै देखिएको छ, जुन पनि निर्माण व्यवसायको निर्माण लगायत अरू क्षेत्रहरूमा लगानी गरेर होइन कि निर्माण व्यवसायहरूलाई दिनुपर्ने रकम दिए लगायत विभिन्न ठाउँमा अनुदान, दुध लगायत डेरीमा दिनुपर्ने अनुदान लगायत अरू अनुदान मार्फत चाहिँ नि यो अलिकति देखिएको हो। त्यस कारणले गर्दाखेरि हामी के भन्न सक्छौँ भन्दा कोसिस सरकारले गरेका छ, जो किन भन्दा दुईटा ठुला दलको सरकार छ, कोसिस चाहिँ नि भयङ्कर गरिरहेछ। कोसिसमा चाहिँ नि हामी शङ्का गर्नै पर्दैन। तर समस्या कहाँ आयो भनेर भन्दाखेरि यो 30% को चाहिँ नि हामीले राजस्व सङ्कलन गर्ने भन्ने जुन लक्ष्य राखेका छौँ त्यो चाहिँ नि पुग्ने स्थिति चाहिँ नि देखिँदैन। पुँजीगत खर्च पनि मजाले अगाडि बढ्न सक्ने स्थिति चाहिँ नि अहिलेको स्थितिमा नदेखिने भएको हुनाले 6% को जुन आर्थिक वृद्धि भनेर लक्ष्य लिएका छौँ अहिले चाहिँ नि अलिकति अप्ठ्यारो स्थितिमा देखिन्छ। त्यस्तै निजी क्षेत्रको आत्मविश्वास खसेको हुनाले औद्योगिक क्षेत्र 50% भन्दा पनि कम स्थितिमा क्षमतामा चलेका औद्योगिक क्षेत्रहरू, उद्योग व्यवसाय लगायत चाहिँ निजी क्षेत्रले उत्पादन गर्ने क्षेत्रहरू, जसले गर्दा उत्पादन, उत्पादकको आयात निर्यात, विदेशी लगानीका सूचकहरू जसले गर्दाखेरि घट्दै गएका छन्। विदेशी लगानीका सूचकहरू घटेको त तपाईँले नेपाल राष्ट्र ब्याङ्कको चाहिँ नि वर्तमान अर्थतन्त्रको चाहिँ नि हरेक महिनामा निकाल्ने डाटाबाट पनि देख्नुहुन्छ।
अहिले मसँग केही तथ्याङ्क पनि छ।
त्यसले गर्दाखेरि
तपाईँले भन्नुभयो जस्तो डाक्टर चिरञ्जीवी नेपाल होइन, एउटा मूल्याङ्कन बाहिर आएको छ। सार्क मूल्याङ्कनमा नेपालले पायो सन्तोषजनक नतिजा, लगानीको लागि वातावरण बन्दैछ अरे नेपालमा।
अनि त्यो त राम्रो कुरा हो नि, आइसक्यो, ठिक छ नि त। त्यसले किन जुन लिएको छ लगानीको लागि वातावरण राम्रो भनेर जुन
जस्तो अन्तर्राष्ट्रिय रेटिङ एजेन्सी छ नि, तपाईँलाई थाहा छ नि होइन, नेपाललाई बिपी माइनस दिएको छ, जुन दक्षिण एसियाली मुलुकहरूमध्ये भारतपछि राम्रो हो रे।
हो रेटिङ एजेन्सीले होइन एकदम त्यो उसले दिएको जुन रेटिङ एजेन्सीले रेटिङ गरेको हामीले दिएको तथ्याङ्कलाई आधार बनाएर गर्ने हो। हामीले दिएको तथ्याङ्कको आधारमा उसले जुन रेटिङ गरेको छ त्यसमा कुनै गल्ती भए जस्तो लाग्दैन मलाई, त्यो एकदमै ठिक छ रेटिङ एजेन्सीले दिएको। किन त्यसले गर्दा नेपालमा चाहिँ नि लगानीको वातावरण बन्दै गएको छ, वित्तीय क्षेत्र मजबुत छ, अरू क्षेत्रहरू पनि छन्, त्यसले गर्दा धेरै ऋणको भार पनि नेपालमा छैन भनेर धेरै कुराहरूलाई मतलब विश्लेषण गरेरै त्यो चाहिँ नि रेटिङ एजेन्सीबाट जुन हुनै पर्ने थियो पहिला नभएर अहिले आएको छ, त्यो खुसीको कुरा हो। यसमा तपाईँको यो गल्ती गर्यो ऊ गल्ती गर्यो भन्नुभन्दा पनि हामीले दिएको तथ्याङ्कलाई आधार बनाएर उसले यहाँ आएर तथ्याङ्क हेरेर किन यो अन्तर्राष्ट्रिय सङ्घ संस्थाले विश्वास गर्ने कुरा हो। त्यसले गर्दा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको विश्वासको लागि यो रेटिङ एजेन्सीले दिएको रेटिङ चाहिँ नि राम्रो छ, BB- लाग्छ मलाई। त्यो चाहिँ नि राम्रो भएको हुनाले भविष्यमा चाहिँ नि विदेशबाट चाहिँ लगानी नेपालमा आउने सम्भावना यसले प्रबल पारेको छ।
होइन, लगानी आउनुपर्छ। जस्तो हिजो अर्थमन्त्री विष्णु पौडेलले अन्तर्क्रियामा भन्नुभएको छ, अहिलेको अवस्थामा 17% मूल्यको कुरा गर्दाखेरि मूल्य वृद्धि त भइराखेको छ, तर राजस्व बढ्यो भनेर उहाँले भन्नुभएको छ 17%। र तपाईँलाई म केही तथ्याङ्क दिन्छु। गत वर्ष पहिलो चौमासमा 2 खर्ब 76 अर्ब राजस्व सङ्कलन, चालु आर्थिक वर्षको सोही अवधिमा 3 खर्ब 23 अर्ब 24 करोड रुपियाँ राजस्व उठ्यो रे। उहाँको तथ्याङ्क अर्थमन्त्रीको हिजो।
होइन, ठिक हो, उहाँले तथ्याङ्क त उहाँको तथ्याङ्क ठिक भइहाल्छ नि ऋषिजी, उहाँ त उठाउनु ठाउँमा हुनुहुन्छ। तर के भयो भन्दा 4 खरब 6 अरब चाहिँ नि उठ्नु पर्नेमा 83 अरब कमी आयो त्यसमा।
त्यो चाहिँ सही कुरा हो। 83 अरब कमायो, जम्मा उठ्यो 3 खर्ब 23 अर्ब रुपियाँ उठ्यो अहिलेसम्म।
हो, 83 अरब कमी आयो। कमी सुन्नुहोस्, कमी आउनुको कारण हो। अब यो कमी आउनुको कारण जुन हाम्रो बाढी पहिरो लगायतको क्षेत्र जुन अलिकति असहज भयो दसैँ तिहारमा, जसले गर्दाखेरि चाहिँ नि त्यति बेला अलि बढी नै राजस्व उठ्थ्यो। त्यति बेला सधैँ नै दसैँ तिहारको बेलामा बढी नै राजस्व उठ्ने, यो पटक चाहिँ नि राजस्व त्यति बेला उठ्न सकेन, अति आयात चाहिँ नि अलिक बढी नै हुन्थ्यो। त्यस कारणले गर्दा पनि राजस्व उठ्न चाहिँ नि अलिक कम भयो र राजस्वमा गर्ने नीतिगत परिवर्तन लगायतको करको दायरा बढाउने र राजस्व सङ्कलन गर्ने क्षमता बढाउने लगायत चाहिँ विभिन्न क्षेत्रमा जुन गर्नुपर्ने सुधारका कार्यक्रमहरू त्यतिको प्रभावशाली हुन नसक्दा पनि यो स्थिति आएको हो। र अर्को चिज तपाईँले के मान्नुहोस् भन्दा उद्योग व्यवसायको स्थिति र उद्योगीहरूको स्थिति अत्यन्त मनोबल खस्किएको छ। मनोबल खस्किएको र अहिले उनीहरूले यो स्थितिलाई मन्दीको स्थिति नै भन्छन्। मन्दीको स्थितिमा उद्योग व्यवसाय खस्किएको बेलामा पनि राजस्व चाहिँ धेरै उठ्न सक्ने स्थिति छैन। त्यसले गर्दाखेरि 30% राजस्व उठाउने भन्ने अत्यन्त महत्वाकांक्षी स्थिति नै हो।
मलाई के बताउनुहोस् भन्दाखेरि ठिक छ, समस्या छ अर्थतन्त्रमा होइन, लगानीकर्ताहरूको कुरा गर्दा बुढी गण्डकी परियोजना, जलविद्युत परियोजना पनि अब बन्दैछ र यसको लागि 70 अर्ब लागतमा 341 मेगावाटको बुढी गण्डकी होइन अहिले बन्ने भयो। यो परियोजना बन्नुपर्छ, मैले त बारम्बार भनेको थिएँ होइन। ऊर्जा मन्त्री दिपक खड्काले भन्नुभएको छ अब बनाउने हो बुढी गण्डकी भन्नुभएको छ उहाँले होइन। उहाँको पनि तर्क बाहिर आएको छ है, तपाईँले कसरी हेर्नु भएको छ? ठुल्ठुला परियोजना बनाउनुपर्छ नेपालले, अब जलस्रोत क्षेत्रमा ऊर्जामा चमत्कार गर्नुपर्छ भन्ने भनाइ सरकारको छ।
भन्नुहोस्
अर्को प्रसङ्ग तपाईँलाई जोड्न चाहन्छु, प्रयोग हाम्रो देशमा छ नि हुँदैन क्या, कतिपय एयरपोर्टहरूको कुरा गर्न चाहन्छु। र बैतडीबाट अहिले भर्खरै तपाईँले बोलिरहँदाखेरि, तपाईँको आवाज सुनिरहँदाखेरि त्यहाँका जनताले मलाई एउटा म्यासेज पठाए र भने प्रयोगविहीन भए अर्बौँको संरचना बैतडीको एयरपोर्ट, बैतडी पाटनको विमानस्थल प्रयोगविहीन भयो अरे, अहिलेसम्म चलेन अरे, उडान बन्द हुँदा सुनसान छ अरे क्या, पैसा चाहिँ अर्बौँ लगानी भयो तर बनेन, चलेन।
के को एयरपोर्ट, सुन्नुहोस्, एयरपोर्ट त्यो होइन, यो के हुन्छ भन्दा कुनै पनि क्षेत्रमा हाम्रो हुइममा हामीले चाहिँ नि लगानी गरिदिन्छौँ, त्यसको अध्ययन नगरिकन लगानी गरेर ठुला आयोजना संरचना बनाउँदा त्यसले अप्ठ्यारो पार्छ। पोखराकै अन्तर्राष्ट्रिय विमानस्थल आज 2 वर्ष भयो राम्रोसँग चल्न सकेको छैन। भैरवाकै अन्तर्राष्ट्रिय विमानस्थल 2 वर्ष भयो राम्रोसँग चल्न सकेको छैन, जसमा हामीले पचासौँ रुपियाँ चाहिँ नि दुईटाको मिलाएर चाहिँ नि हामीले खर्च गरेका छौँ, जसको सावा र ब्याज नै हामीले चाहिँ तिर्नको लागि अहिले नै भनौँ न यो स्थितिमा नै हामीले करिब दुईटै के अरे यो सावा र ब्याज भुक्तानी र सरकारी संस्थाको लागि नै सरकारले चाहिँ नि 87 अरब रुपियाँ चाहिँ नि तिर्नु पर्यो। यो 4 महिनाको दौरानमा हामीले ऋण लियौँ, ऋणको उपयोग पनि नगर्ने, जसको पैसा चाहिँ नि पुँजीगत खर्च गर्ने भनेर जुन राख्छौँ पैसा त्यो पनि अहिले अत्यन्त कम हुँदै गएको छ। भनौँ यो वर्ष चाहिँ नि हामीले 3 खरब 52 अरब गर्ने भनेका छौँ, अहिलेसम्म 10% हुने, अन्तर्राष्ट्रिय दातृ निकायबाट धेरै धेरै पैसा लिने, अनि त्यो पैसा जुन उपयोग गर्नको लागि राख्ने ठाउँ भन्दा पनि हुइमको भरमा र राम्रोसँग विश्लेषण नगरी गर्दाखेरि यो स्थिति आएको हो। त्यस कारणले गर्दा कहाँ एयरपोर्ट आवश्यक छ र कुन ठाउँमा फ्याक्ट्री, कुन ठाउँमा आयोजना, यी आवश्यक कुरालाई विशेष अध्ययन गरेर अत्यन्त संवेदनशील भएर, किन हामीले त सावाको ऋण, सावा र ब्याज त तिर्नै पर्यो, तिर्न पर्ने भयो भने महँगो दरमा लिएको ऋणलाई हामीलाई चाहिँ नि गाह्रो, ऋणको पासो हुने स्थितिमा चाहिँ नि हामी पुग्नु हुँदैन।
त्यसो भए पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट अहिले चिनको ऋणमा छ होइन, तपाईँलाई थाहा छ नि। अब प्रधानमन्त्रीको चिन भ्रमणको बेलामा त्यसलाई अनुदानमा परिणत गर्नुपर्छ भनेर प्रस्ताव छ, त्यो सम्भव छ?
होइन, त्यो होइन, उसले जसले दिने मान्छेले गर्यो भने त सम्भव भइहाल्यो नि। दिने मान्छेले ल अनुदान भनिदियो भने त भइहाल्यो नि, किन नहुने?
चिनले अनुदान भन्ला त, मान्ला त?
अब होइन, अब भन्न सक्छ नि। अब नेपाललाई माया गर्ने चिनले नभन्न सक्ने छैन।
तर विआरआई परियोजना अगाडि बढ्ने भयो अनुदानमा। हिजो प्रधानमन्त्रीले क्याबिनेटमा भन्नुभयो ऋण नलिने, भारतसँग पनि चिनसँग पनि। अब
ठिक छ, ऋण नलिने हो भने आफ्नै क्षमताले अनुदानको आधारमा गर्नु पर्यो, आफ्नै क्षमताले गर्नु पर्यो। ऋण नलिकन त यो देशको कुनै पनि ठुलो आयोजनाहरू अगाडि बढ्ने स्थिति हुँदैन। तर ऋणको ब्याज दर के हो, कति हो, त्यो आधारलाई हेरेर नै लिनु पर्यो।
होइन, विआरआई लिने कि नलिने त?
त्यस कारणले गर्दा
जस्तो अहिले बिआरआईको बारेमा बहस सुरु भएको छ, सत्ता गठबन्धन पनि दरार भयो, काङ्ग्रेस एमाले बिचमा पनि विवादहरू मतभेदहरू छ र हिजो प्रधानमन्त्रीले के भन्नुभयो भने काङ्ग्रेसकै अडान अनुसार बिआरआईमा अनुदान मात्रै लिने।
होइन, काङ्ग्रेसको त पहिलाकै अडान हो नि बिआरआईमा अनुदान मात्रै लिने भनेर। काङ्ग्रेसले त पहिले 1.5-2 वर्षै अगाडि चाहिँ नि अनुदान मात्रै बिआरआईमा लिने, अनुदान मात्रै किन लिने भनेर भन्दाखेरि वर्ल्ड ब्याङ्कको चाहिँ नि रिपोर्ट नै छ, तपाईँले हेर्नै सक्नुहुन्छ गुगलमा। जसले गर्दाखेरि विआरआई सम्बन्धी चाहिँ नि वर्ल्ड ब्याङ्कले चाहिँ नि एउटा रिसर्च नै गरेको छ। रिसर्च गर्दाखेरि उसले 70वटा देशमा 43वटा देशको चाहिँ नि 42 के अरे 12वटा देश चाहिँ नि अहिले ऋण तिर्न नसक्ने स्थितिमा पुगेका छन्। नेपाल पनि त्यो स्थितिमा पुग्छ कि भनेर काङ्ग्रेसले त्यसरी सोचेर, किन भन्दा यो विआरआई को राम्रो हो कुरो, नराम्रो होइन, हामीले ऋणभन्दा अनुदान लियो भने हामीले त्यसको चाहिँ नि सही समयमा उपयोग गरेर त्यसबाट फाइदा लिन सक्छौँ भन्ने सोचेर काङ्ग्रेसले निर्णय गरे
होइन, काङ्ग्रेसले लिने गर्यो, तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब तपाईँले भन्नुभयो ऋण नलिएसम्म नेपाल बन्दैन, विकास हुँदैन, अन्तर्राष्ट्रिय क्षेत्रमा छ नि नेपाल आज जसरी लगानीकर्ताहरूलाई ल्याएर उनीहरूलाई कन्भिन्स गरेर अमेरिकाको लगानीकर्ता, चिनको, भारतको, युरोपियन युनियनको होइन, बेलायतको, जापानको लगानीकर्ता नेपालमा आउनु पर्थ्यो।
हो। हामीसँग पैसा छैन नि त। होइन, सुन्नु नि विशीजी,
नेपालमा धेरै सम्भावना छ नि त।
होइन, सबभन्दा बढी त भारत र चिनकै आउनु पर्यो नि, छिमेकी देशहरूको आइरहेछ त।
खोइ आएको त न भारतको आयो न चिनको आयो लगानीकर्ता, कहाँ आयो भन्नुहोस् न।
सबभन्दा ठुलो लगानीकर्ता भारतीय हो, त्यसपछि दोस्रो ठुलो लगानीकर्ता चिनको हो। दुईटा देशले त हो, जुन मात्रामा लगानी गर्नुपर्ने हो त्यति लगानी गर्ने वातावरण हामीले सिर्जना गर्न सकेका छैनौँ। त्यसरी हेरौँ न, किन आएको छैनन्? सबभन्दा धेरै आउने नै यही दुईटा देशका हुन्।
होइन, भारत र चिनबाट आउने हो लगानीकर्ता, तर तपाईँलाई थाहा छ आज विश्वको लगानीकर्ताहरू भारततिर आकर्षित भए, चिनतिर आकर्षित भए, तपाईँलाई थाहा छैन तथ्याङ्कहरू?
तथ्याङ्क थाहा भएर त मैले भनिरहेको छु नि ऋषिजी।
डाक्टर चिन्जु नेपाल, तपाईँ त अध्ययनशील मान्छे हो, तपाईँ त अर्थविद हो, काबिल मान्छे हो, राष्ट्र ब्याङ्कको गभर्नर भइसकेका व्यक्ति हो, अनि किन विश्वका लगानीकर्ता नेपाल आएनन्?
हो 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 हो, अब यसमा कुनै शङ्कै छैन। किन आएनन्?
खोइ त
आइरहेछ। 62 अरब के अरे 50 करोड रुपियाँ त सबभन्दा धेरै भारतकै छ। त्यसरी 30 अरब रुपियाँभन्दा बढी चाहिँ चिनको लगानी छ अहिलेसम्म विदेशी लगानीमा। जसले गर्दाखेरि टोटल नेपालको लगानीमा सबभन्दा धेरै भारतको चाहिँ नि 35% अरब 35% चाहिँ विदेशी लगानी भारतको चाहिँ नेपालमा छ। चिनको पनि त्यसपछि दोस्रो तहमा लगानीमा छ। र तपाईँले यसरी बुझौँ कि
होइन, ठुल्ठुला परियोजना बन्न पर्यो नि। जस्तो नेपालमा तपाईँलाई थाहा छ नि, आज 80,000 मेगावाट बिजुली हामीले उत्पादन गर्न सक्छौँ नेपालको ऊर्जाको सम्भावना गर्दाखेरि,
त्यो कहाँ 80,000 कहाँ नि, 80,000 होइन, 43,000 मेगावाट।
होइन? तर पनि सम्भावना छ अरे 80सम्म गर्न सक्छौँ।
सम्भावना त के छ के छ, छोड्नु सक्दो सम्भावना हो कुरा ऋषिजी।
ल 43,000 मेगावाट हामीले उत्पादन गर्न सक्यौँ। अहिलेसम्म हामी 3400 मेगावाटमा छौँ नेपाल,
होइन होइन, गरिरहेको छ नि, 28 होइन, 3400 होइन, 2800, करिब 2800 मेगावाट चाहिँ नि आउँदैछ आएर जोड होला।
होइन? अब आउँदैछ, होइन? मैले पाएको तथ्याङ्क अनुसार अब 34 पुग्दैछ, 3400 पुग्दैछ।
ल ल ठिक छ, ल तपाईँले पाएको सूचना अनुसार 3400 पुग्दैछ। पुगेपछि त्यो व्यापार भारत लगायत बङ्गलादेशसँग गर्ने हो, त्यसपछि चाहिँ व्यापार घाटा कम हुनलाई सहयोग हुन्छ। अब रह्यो तपाईँले लगानी त्यत्तिकै आउने हो त, त्यत्तिकै आउँछ लगानी। लगानी गर्ने व्यक्तिले त यो वातावरण राम्रो हुनु पर्यो। भारतमा लगानी आएछ, नेपालमा किन? भारतमा राम्रो छ वातावरण। त्यसै चिनमा लगानी आएछ, चिनमा भन्दा के अरे नेपालमा राम्रो वातावरण बनाउनु पर्यो लगानी गर्ने व्यक्तिलाई। त्यसै आइज भनेर आउने हो। आइज भनेर आउने भए त हामीले तिनवटा सम्मेलन गरिसक्यौँ नि। 15 खरबको प्रतिबद्धता, 14 खरबको प्रतिबद्धता, 9 खरबको प्रतिबद्धता, सारा तिनवटा लगानी सम्मेलनमा आफआफै बस्यो अनि आफआफै प्रतिबद्धता गर्यो। अब त्यसले गर्दा त्यस्तो तरिकाले हुँदैन। अन्तर्राष्ट्रिय स्तरमा नेपालको हरेक विशेष गरी करको वातावरण, त्यस्तै चाहिँ नि श्रमको वातावरण, सबै चाहिँ नि मुख्यतया कर र श्रमै भनौँ, यी दुईटा क्षेत्र चाहिँ नि अत्यन्त सहयोगी र राम्रो छ। नेपालमा लगानी गर्न उपयुक्त छ भनेर सरकारले भन्ने होइन, व्यापारी व्यवसायीले भन्ने। हाम्रो व्यापारी व्यवसायीहरूले उनीहरूले भन्नु पर्यो कि हाम्रो देशमा आइज लगानी गर्न भनेर। उनीहरूले भन्दा उनीहरूले आफूले कति लगानी गरे त्यो पनि त सोध्छ। त्यस कारणले गर्दाखेरि लगानी भन्ने चाहिँ तपाईँले भनेर, तपाईँ ऋषिजी रेडियो मैले यहाँबाट भनेर त्यसरी आउने होइन।
होइन, चिरञ्जीवी नेपाल लगानी गर्नको लागि वातावरण बन्न पर्यो, अनि वातावरण नबन्ने त अब हाम्रो देशमा 30 वर्ष भयो।
त्यसले पैसा खर्च गर्ने चिज त्यसको रिटर्न सुन्नु होइन, बनाउनु पर्छ,
2046 सालको परिवर्तनपछि देशमा छ नि लगानीकर्ताहरू उत्साहित थिए, विश्वबाट आएका पनि थिए, तर वातावरण बनेन।
थिए सधैँ उत्साहित भएका छन्, कहिले सुस्त हुन्छन् कहिले
हाम्रो देशमा नियम कानुनको कुरा गर्नुहुन्छ भने एउटा लगानीकर्ता नेपाल आइसकेपछि उसले 10 ठाउँमा जानुपर्छ क्या अनुमति लिनको लागि, अनि लगानी सुरु गर्यो विवादै विवाद, अवरोधै अवरोध हुन्छ, अनि किन लगानी आउँछ? खोइ पोलिसी।
ओहो अब तपाईँलाई थाहा नै छ नि, त्यही त। अब के गर्नु, त्यसलाई चाहिँ नि गर्नु भएन, त्यस्तो स्थिति गर्नु भएन। लगानीका कोही खर्च गर्ने मान्छेहरू आउँदाखेरि उसलाई सहज वातावरण मिलाइदिनु पर्यो। वातावरण राम्रो भयो भने बल्ल लगानी आउँछ, हामीलाई भने जति पैसा पनि आउँछ। त्यसले गर्दा त्यसले हामीले चाहिँ आर्थिक क्रियाकलाप बढाउन सक्छौँ। हाम्रो समस्या कहाँ हो भन्दा लगानी आइज भन्ने तर बाटो रोक्ने, बाटो रोकेर लगानी त आउने स्थिति भएन।
त्यसमा मलाई के बताउनुहोस् भन्दा विआरआई लिने नेपालले अनुदानमा लिने कि ऋणमा? ठ्याक्कै भन्नुहोस् है डाक्टर चिरञ्जीवी नेपाल।
होइन, अनुदान स्पष्ट अनुदान हो, अनुदान स्पष्ट अनुदानमा लिनुपर्छ, लिने हो कि किनभने ऋण चाहिँ नि हामी ऋण लिएर त्यसको चाहिँ नि सदुपयोग अझै गर्न सक्ने स्थितिमा हामी छैनौँ।
अनुदान
किन भन्दा हाम्रा दुईटा ठुला एयरपोर्टहरू देखिसकियो अहिले, त्यसले गर्दा अरू आयोजनाको स्थिति पनि देखिसकियो। मैले अहिले तपाईँलाई भनिसकेँ कि भर्खर सावा र ब्याजको लागि यो 4 महिनामा करिब करिब र संस्थान र त्यसको लागि कति 39-40 अरब रुपियाँ जति हामी तिर्ने स्थितिमा तिरिरहेछौँ। भनिसकेपछि यो स्थितिमा हामीले लिएर ऋण लिएपछि छिटो त्यसको प्रतिफल पाउने उपाय गर्नुपर्छ, जुन हामीसँग त्यो क्षमता अझै बढेको छैन। त्यस कारणले गर्दाखेरि अनुदान लिने, अनुदान चाहिँ नि राम्रो पनि हुन्छ र चीन सरकारले पनि दिन्छ अनुदान, त्यही हो।
होइन, एमसीसी लिने होइन, विआरआई चाहिँ लिनको लागि चाहिँ तपाईँहरूले अनुदानको कुरा गर्नुभयो फेरि।
होइन, एमसीसी के हो त बाबा ऋषिजी? एमसीसी अनुदान त हो, एमसीसी अनुदान हो। त्यसले गर्दाखेरि विआरआई पनि अनुदान गरौँ भने हो, एमसीसी ऋण होइन, अनुदान हो, त्यसको ब्याज तिर्नु पर्दैन।
त्यसो भए विआरआई ऋणमा जाँदाखेरि नेपाललाई घाटा हुन्छ?
विआरआई ऋण तिर्नु पर्यो नि, अध्ययन हुनु पर्यो।
कुन क्षेत्रमा लगानी गर्ने, सबै विषय गरेर अध्ययन गरेर अगाडि बढ्नु पर्यो। पछि चाहिँ नि राम्रो विकास हुँदै गयो भने चाहिँ नि त्यसपछि लिने कुरो बेग्लै हो। त्यस कारणले गर्दाखेरि अब अनुदान बाहेक अर्को उपाय मैले देख्दिनँ। अब सरकारको इच्छा हो, हामीले भन्ने हो।
त्यसो भए मलाई के बताउनुहोस् भन्दा जाँदै है, अब समस्या छ देशमा तपाईँले भन्नुभयो होइन, अर्थतन्त्रलाई हामीले चलायमान बनाउनै पर्छ, देशमा विकास गर्नै पर्छ, भ्रष्टाचार अन्त्य गर्नै पर्छ। र भ्रष्टाचार अन्त्य भएन क्या, भ्रष्टाचार रोकिएन। मेरो प्रश्न त्यहाँनिर हो। स्थानीय सरकारमा जानुहोस् त अहिले, गाउँघरमा जानुहोस् त अहिले, ओडामा जानुहोस् त अहिले, सबभन्दा बढी भ्रष्टाचार कहाँ हुन्छ भन्दा स्थानीय सरकारमा।
अब यसलाई तपाईँले यसरी हेर्नु, अब स्थानीय सरकारका जनप्रतिनिधिहरू बढी जिम्मेवार भएर जानु पर्यो, बढी पारदर्शी हुनु पर्यो। त्यो भयो भने चाहिँ नि भ्रष्टाचार कम हुँदै जाने हो देशमा। र सरकारको नियम कानुनहरू अब त्यसलाई अलि सशक्त बनाउँदै भनौँ, सरकारले लिएका नीति नै अब आर्थिक नीतिमै भनौँ न तीन खम्बे भनेको छ, निजी क्षेत्र उठ्नु सकेको छैन, सहकारी क्षेत्रमा सब ठगी ठगी छ भनिसकेपछि यो स्थितिमा सरकारी क्षेत्रको चाहिँ नि लगानी पुँजीगत खर्च अगाडि बढ्न सकेको छैन। तिनटै खम्बा ललाक लुलुक हुने स्थितिमा एउटा त जर्जर भयो सहकारी भन्ने। त्यसले गर्दाखेरि यस्ता चिजहरू पहिला सोचेर राख्दा विचार गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि ल
होइन, सहकारीको समस्या त विकराल छ। हेर्नु, सहकारी पीडितहरू आन्दोलनमा छन्, अरबौँ रुपियाँ डुबेको छ, खरबौँ रुपियाँ डुबेको छ।
अब यो आन्दोलन मात्रै गर्ने हो त, आन्दोलन मात्रै गर्ने, यो आन्दोलनको जुन छ के अरे क्षमता ऊ त्यसलाई चाहिँ नि अलि प्रोडक्टिभ उत्पादनशील काममा लगाएर उनीहरूलाई जुन त्यत्रो समस्या परेका जनताहरू जो छ सहकारीमा पैसा लगाउनेदेखि लिएर तिनीहरूलाई त सरकारले त हेर्नु पर्यो नि, परेन?
हेर्नु पर्यो। म तपाईँलाई केही बुदाहरू तथ्याङ्क दिन चाहन्छु।
अनि
अहिलेसम्म 357 सहकारीमा 2 खर्ब 75 अर्ब अपचलन भएछ। 7 वर्ष बित्दा पनि सरकारले सहकारी ऐन कार्यान्वयन नगर्दा ऐन बनाएन, बचतकर्ताको रकम फिर्ता भएन।
ए सुन्नुहोस् ए ऋषिजी, होइन सुन्नु सुन्नु, गौरीबहादुर प्रधानजीको रिपोर्ट अत्यन्त राम्रो थियो आजभन्दा 13-14 वर्ष अगाडि। उहाँको रिपोर्टलाई थन्काएर राखियो। त्यसले गर्दा उहाँकै बेलामा चाहिँ नि सहकारी नियमन गर्ने संस्था राम्रोसँग खोलिदिएको भए यो स्थिति आउँदैन थियो। सहकारी नियमन नै हुन सकेन, सहकारीमा सबै इन्भल्भ भए। अब कानुन निर्माण गर्ने सबैको आफ्नो सहकारी हुन थालेपछि कसले हेर्ने त्यहाँ? समस्या त्यहाँनिर छ कि। त्यसले गर्दा फेरि हामीले कानुन निर्माण गर्ने हो कि व्यापार व्यवसाय गर्ने हो भन्ने त्यसमा स्पष्ट हुनु पर्यो।
सहकारी पीडितको आन्दोलनमा तपाईँको भनाइ के छ? उनीहरूको भनाइ छ हाम्रो मुद्दा सुनाइ भएन।
होइन, मेरो भनाइ त के सोध्नुहुन्छ विचार, उनीहरू त पीडित मान्छेहरू, पीडित मान्छेहरूलाई चाहिँ नि सरकारले जसरी भए पनि राहत त दिनु पर्यो। तिनै हुन् नेपालका सही जनताहरू, दुखी छन्, के गर्ने? प्लेनमा हिँड्ने मात्रै नेपालका जनता हुन् भन्ने।
होइन, उनीहरूको भनाइ छ हाम्रो रकम फिर्ता हुनु पर्यो।
हेर्नुहोस् त,
सुन्नुहोस् न, जस्तो रकम
नारायणघाट र बुटोलको बाटो हेर्नुहोस् न, नारायणघाट र बुटोलको बाटो आज 7 वर्ष भयो, लाखौँ जनता त्यो बाटोबाट हिँड्छन्, कसैलाई मतलब छैन।
म त त्यहाँ गएर रिपोर्टिङ गरेँ नि त
यो जस्तो चाहिँ नि निरीह स्थिति केही हो?
डाक्टर चिरञ्जीव नेपाल, म त त्यहाँ पुगेर रिपोर्टिङ गरेँ, मैले देखाएँ त्यहाँको झलक, हिलाम्बे धुलाम्बे।
हो, अनि त तपाईँ भन्यो त जनताको मान्छे भयो नि, त्यसले गर्दा नै तपाईँले कुरा कोट्याइ कोट्याइ सोध्नुहुन्छ सबै। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, समस्या छ, अवसर पनि छ। यो देश विकास हाम्रो हो, कसैले गरिदिने होइन, हामी आफै गर्ने हो। त्यसले गर्दा समस्या छ, समस्यालाई सल्टाउँदै राम्रो राजनीतिक नेतृत्व तहबाट अगाडि बढ्यो भने देश उँभो लाग्न केही बेर लाग्दैन। त्यस कारणले गर्दा नेतागणज्यूहरूले राम्रो गर्नुपर्छ।
जस्तो मेरो भनाइ डाक्टर चिरञ्जीव नेपाल, सुन्नुहोस् न, तपाईँले सहकारीकै बारेमा कुरा गर्नुभयो होइन, पीडितहरूको माग छ हाम्रो रकम कसरी आउँछ, अब त्यो कसरी गर्ने त, फिर्ता त गर्नु छ, विकल्प के छ सरकारसँग?
अब होइन, सरकारले चाह्यो भने त गर्न सक्छ नि। सरकारले चाह्यो भने कति चिज मिना नै गरिदिएको छ, धेरै छ। ब्याङ्क वित्तीय संस्थाहरूले लिएको पैसा मिना भएको पनि देखिया छ।
जसले गर्दाखेरि समस्या पछि आएको पनि देखिया छ। तर अब सशक्त रूपमा सरकारले नै यसको व्यवस्था गर्न सक्छ, अरूले सक्दैनन्। सरकारले सहकारीलाई पीडित गराउनेलाई र सहकारी क्षेत्रमा चाहिँ नि नियमन निकाय स्थापना गर्ने लगायत सहकारी क्षेत्रलाई सशक्त रूपमा एउटा खम्बाको रूपमा गर्ने हो भने चाहिँ नि यसको समाधान निकाल्नै पर्छ। नै भने सहकारीले नराम्रो म्यासेज यो पटक चाहिँ नि एकदमै दियो।
Thank you so much
धन्यवाद विष्णुजी, धन्यवाद।
आदरणीय चिरञ्जीव नेपाल, तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँले धेरै धेरै कोट्याउनु भयो, धेरै कुरा मैले बताएँ।
Thank you so much,
ल धन्यवाद।
thank you so much, thank you so much doctor Chiranjeev Nepal.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।